परिवारको नाम जोडेर अपमान गरियो, यो गणतन्त्र र लोकतन्त्र विरुद्धको हमला हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। एनसीएल प्रकरण छानबिन समिति बनाएकोमा रविको आपत्ति। एनसीएल प्रकरणमा प्राधिकरणलाई कानूनले दिएको अधिकार अनुसार काम गर्न किन नदिएको भन्दै रवि लामिछानेको प्रश्न। एनसीएलको सेयर खरिद बिक्री विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। एनसीएलले कर छलेको रहेछ भने हामी छाड्दैनौ भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई। ज्ञानेन्द्र शाह कतै गएछन् भने नेपाल फर्केलान्, राज संस्था र हिन्दू राष्ट्र नफर्किने वामदेव गौतमको भनाई। राज संस्थाको पक्षमा वृहत आन्दोलन गर्ने राप्रपाको निर्णय। लिङदेनको नेतृत्वमा मूल समिति। सडक पेटीमा निर्माण सामग्री राख्नेलाई काठमाडौँ महानगरले तिरायो 25,000 जरिवाना। महोत्तरीमा भेटियो हरियो रङको राष्ट्रिय झण्डा। रेड नोटिस जारी गरिएका व्यक्तिलाई कुवेतबाट पक्राउ गरेर नेपाल ल्याइयो। दाङमा हनी ट्र्यापमा पारेर 18 लाख असुल्ने 3 महिलालाई 1.5 वर्ष कैद सजाय। जनकपुर धाममा 21 जोडी वर वधुको निशुल्क विवाह। ट्रकबाट 380 किलो अवैध गाँजा बरामद, 2 जना पक्राउ। 1200 किलो प्याज सहित गाडी नियन्त्रणमा। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान जेलमा, एआईबाट उनको भाषण जनतामा। र अन्त्यमा चीनमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 116 पुगेको जानकारी। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंगिर महिनाको 4 गते बुधबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। मेरो परिवारको नाम जोडेर अपमान गरियो, यो गणतन्त्र र लोकतन्त्र विरुद्धको हमला हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगाएको आरोपको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले एनसीएल सेयर खरिद बिक्रीमा आफ्नो परिवारको नाम जोडेर व्यवस्थामाथि हमला गरेको आरोप लगाउनु भएको छ। राज्य व्यवस्था समितिको बैठकमा मंगलबार जवाब दिँदै प्रधानमन्त्री दाहालले आफूलाई अपमानित गर्न खोजिएको बताउनु भएको छ। मेरो परिवार घट्दै गएर 3 जना रहेका छौं, त्यो मध्ये एकजना भरतपुर महानगरपालिकाको मेयर छे। हामी सबैलाई थाहा छ, उतै बढी इन्गेज हुन्छ। एउटी छोरी छ, बिचरा त्यो कस्तो छ त तपाईहरूले थाहा पाउनु भएको छ। उहाँले भन्नुभयो उनलाई जोडेर उचालेको छ। म के ठान्छु भने यो संवैधानिक व्यवस्था र गणतन्त्र र लोकतन्त्र विरुद्धको हमला हो। उहाँले आफ्नो परिवारको संलग्न नरहेको चासो भएरै आफू बाँचिरहेको बताउनु भएको छ। उहाँले यस प्रकरणमा आफ्नो परिवारको संलग्नता नरहेकोमा आफू क्लियर भएको बताउनु भएको छ। केही व्यक्तिले प्रचण्डलाई नपछारेसम्म व्यवस्था उल्टाउने भन्दै लागि परेको उहाँको भनाइ रहेको छ। प्रचण्डलाई नराम्रोसँग हुमिलेट नगरेसम्म, डिप्रेस नबनाएसम्म यो उल्टिने भएन भन्ने छ। उनीहरूलाई प्रचण्डलाई हमला गरेर नपछारेसम्म यो व्यवस्था उल्टिँदैन भनेर मेरो विरुद्ध लागिरहेका छन् भन्दै उहाँले आफ्नो भनाइ राख्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसीएल खरिद बिक्री प्रकरणमा छानबिन समिति बनाएकोमा आपत्ति जनाउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले दूरसञ्चार प्राधिकरणको अधिकार क्षेत्रभित्र पर्ने विषयमा सरकारले किन छानबिन समिति बनाएको भन्दै प्रश्न गर्नुभएको छ। उक्त प्रकरणमा प्रधानमन्त्री जोडिन आवश्यक नरहेको उहाँको भनाइ रहेको छ। नियामक निकाय छ तर पनि समिति किन बनाएको? कानून अनुसार नियामक निकाय दूरसञ्चार प्राधिकरण छ, किन समिति बनाएको? सिस्टम बलियो नबनाई हामी कोल्याप्स हुनेछौ, रविको भनाइ रहेको थियो। दूरसञ्चारको जुडी रेसीमा प्रधानमन्त्रीले जोड्न नहुने उहाँको भनाइ रहेको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसीएलको सेयर खरिद बिक्री प्रकरणबारे दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। प्रतिनिधि सभामा स्वतन्त्र उम्मेद्वार अमरेश सिंहले गत मंगिर 20 गते दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश प्रकाशमान सिंह राउतले यस्तो आदेश दिनुभएको हो। न्यायाधीश राउतको एकल इजलासले रिटमा कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई छलफलका लागि पुष 16 गते बोलाउने आदेश दिएको हो। सांसद सिंहले एनसीएलको सेयर स्वामित्व खरिद बिक्री रोक्न माग गर्दै सर्वोच्चमा रिट दिनुभएको थियो। रिटमा नेपालको नियम कानूनको पालना नगरी कर छल्ने उद्देश्यले निकै कम मूल्यमा 80% सेयर बिक्री गर्ने भएको सम्झौतालाई मान्यता नदिन परमादेशको माग गरिएको छ। नेपाल नियमनकारी निकायले अनुमति नदिएको अवस्थामा गरिएको सेयर कारोबारको वैधानिकता उत्प्रेषणको आदेशले बदर गर्न समेत रिटमा माग गरेको छ। आरजीएटा र स्पेक्ट्रोलाइट युके लिमिटेड बीच कारोबार अपारदर्शी भएको र एनसीएलको अनुमति पत्र रहुन्जेल मात्रै आरजियाटाले एनसीएलको आमदानी लैजाने गरी सेयर खरिद बिक्रीको सम्झौता भएको दावी रिट निवेदनमा गरिएको छ। अर्थमन्त्री प्रकाश शरण महतले एनसीएलले कर छलेको रहेछ भने नछाड्ने बताउनु भएको छ। नेपाली कांग्रेस नुवाकोटको प्रथम जिल्ला सम्मेलनको उद्घाटन समारोहमा बोल्दै मन्त्री महतले एनसीएल बारे सरकारले छानबिन समिति बनाएको भन्दै यस्तो बताउनु भएको हो। एनसीएल बारे सरकारले छानबिन समिति बनाएको छ, उसले कर छलेको रहेछ भने हामी छोड्दैनौ, तर किनबेच अर्थ मन्त्रालयले हुँदैन, दूरसञ्चार प्राधिकरणले हेर्छ, त्यसको पनि छानबिन हुँदै गएको उहाँले स्पष्ट पार्नु भएको छ। क्षणभरमा महत्वाकांक्षा पूरा गर्ने उद्देश्यले लिएको राजनीतिक दल दिगो नबन्ने पनि नेपाली कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्पष्ट पार्नु भएको छ। बालाजु तिनकुने सडक एडीबी को सहयोगमा बन्ने योजना थियो, ठेक्कामा लफडा भयो। रानी पौवादेखि उताको खण्ड टुङ्गियो, ठेक्का प्रक्रियामा जान्छ, यताको एसियन ब्याङ्कले नै गर्छ। अर्थमन्त्रीले भन्नुभयो, म यता र उता भन्न जान्दिन, देशैभरि गर्नुपर्छ, नुवाकोटमा पनि गर्नुपर्छ। त्यो खण्डको निर्माण कार्य अनिवार्य थियो, बन्न थाल्यो, त्यसमा खुसी मानौ। राजनीतिक दिशा कतातिर गइरहेको छ त्यसलाई बुझेर हामी अगाडि बढ्नुपर्ने अर्थमन्त्री डाक्टर महतले बताउनु भएको छ। पार्टीको गठबन्धन हामीले आवश्यकताको सिद्धान्तमा गरेको उहाँले स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानका संयोजक एवं पूर्व गृहमन्त्री वामदेव गौतमले नेपालमा राज संस्था र हिन्दू राज्य सम्भव नरहेको बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले दुर्गा प्रसाईले राजा फर्काउँछु भन्नु केटाकेटीको खेल भएको बताउनु भएको छ। उहाँले पूर्व राजा कतै घुम्न गएको खण्डमा मात्रै नेपाल फर्किने तर शासन सत्ताको भागडोर सम्हाल्ने गरी कहिल्यै पनि नफर्किने ठोकुवा गर्नुभएको छ। राजा फर्किने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र निजामती कर्मचारी र बहुमत जनमत राज संस्थाको पक्षमा नभएसम्म सम्भव नरहेको र उक्त जनमत अहिले राजाको पक्षमा नरहेको उहाँको भनाइ रहेको छ। राजा फर्किन पर्छ भन्ने केही मत मात्रै रहेको उहाँको भनाइ रहेको छ। अहिलेको अवस्थामा ज्ञानेन्द्रका पुर्खा नै बिउतिएर आए पनि राज संस्था सम्भव नरहेको उहाँको भनाइ रहेको छ। साथै नेपाल अब कहिल्यै पनि हिन्दू राष्ट्र नबन्ने उहाँले दावी गर्नुभएको छ। धर्म स्वतन्त्रताको कुरा भएको बताउँदै उहाँले धर्मको आधारमा शासन सञ्चालन गरिन नहुने बताउनु भएको छ। उहाँले हिन्दू धर्मको आधारमा राज्य सञ्चालन गर्नका लागि मनुस्मृतिमा फर्किनु पर्ने बताउनु भएको छ। त्यो अब सम्भव नरहेको उहाँको भनाइ रहेको छ। राप्रपाले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा जनदबाव सिर्जना गर्न वृहत आन्दोलन गर्ने भएको छ। हिजो सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आन्दोलनमा उत्रिने निर्णय लिएको हो। 3 दिनसम्म काठमाडौँमा चलेको बैठक विभिन्न 13 बुँदे निर्णय सहित सम्पन्न भएको छ। राप्रपाले विभिन्न जनजीविकाका मुद्दाका साथै राज संस्था, सर्वधर्म समभावपूर्ण धार्मिकता, स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनः स्थापना र प्रदेश तहको खारेजीको लागि आन्दोलन गर्ने बताएको छ। आन्दोलनको तयारीका लागि पुष र माघ देशभर व्यापक सभा र तयारीका कामहरू हुनेछन्। फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय राप्रपाले गरेको छ। आन्दोलनका लागि समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक संघ संगठन, उद्योगी, व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देशबाहिर रहेका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई सरिक हुन राप्रपाले आह्वान गरेको छ। नवीन राप्रपा कार्ययोजनाका बाँकी कार्यहरू पनि आन्दोलनको अंगको रूपमा सम्पन्न हुने उहाँको भनाई रहेको छ। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा निर्माण सामग्री राखेको आरोपमा 25,000 रुपैयाँ जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिका 21 का रणबहादुर चन्दले सडक पेटीमा निर्माण सामग्री राखी सवारी आवागमन तथा पैदल यात्रीलाई अवरोध भएको पाइएपछि काठमाडौँ नगर प्रहरीले जरिवाना तिराएको हो। यात्रुलाई असहज हुने गरी सडक पेटीमा सरसामान नराख्न महानगरले आग्रह गर्दै आएको छ। महोत्तरीको एक डरा गाउँपालिका 5 बहेडामा हरियो रङको कपडा प्रयोग गरी तयार पारिएको झण्डा भेटिएको छ। नेपालको झण्डा दुई त्रिकोण एकमाथि अर्को मिलेर बनेको छ। माथिल्लो त्रिकोणमा अर्धचन्द्र र तल्लोमा सूर्य छ। किनारमा निलो रङको हुन्छ, तर महोत्तरीमा हरियो रङमा सेतो रङको अर्धचन्द्र र सूर्य रहेको राष्ट्रिय झण्डा भेटिएको छ। यस्तो राष्ट्रिय झण्डा भेटिएको क्षेत्रमा मुस्लिम बस्ती रहेको छ। हरियो रङको झण्डा पनि मुस्लिमले प्रयोग गर्ने झण्डामै हुन्छ।
कसैले रङ बिगारेर बनाएको राष्ट्रिय झण्डा मुस्लिम समुदायले नै राखेको हुन सक्ने अनुमान गरिएको छ। हरियो रङको राष्ट्रिय झण्डा राखिएको सूचना पाएपछि हिन्दू सम्राट सेनाले एक डाँडा पुगेर त्यो झण्डाहरू हटाएको छ। हिन्दू सम्राट सेनाका अध्यक्ष राजेन्द्र यादवले राष्ट्रिय झण्डा बिगारेर कसैले फरफराएको विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्न स्थानीय प्रशासनसँग माग गर्नु भएको छ। नेपालको अपराध संहितामा राष्ट्रिय झण्डाको अपमान हुने गरी प्रयोग गरिएमा 3 वर्ष कैद वा 30,000 जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। जबरजस्ती करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी गरिएका एक व्यक्तिलाई कुवेतबाट पक्राउ गरेर नेपाल ल्याइएको छ। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोकको चौरी देउराली गाउँपालिका 8 का 31 वर्षीय उमेश लामा रहेका छन्। एनसीबी कुवेतको समन्वयमा उनलाई पक्राउ गरिएको थियो। सम्बन्धित मुद्दामा कारवाही गर्न मंगलबार उनलाई नेपाल फिर्ता ल्याइएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। लामा विरुद्ध प्रहरी वृत्त जगतीमा जबरजस्ती करणी मुद्दामा उजुरी दर्ता गरिएको थियो। प्रहरी अनुसन्धानका क्रममा उनी वैदेशिक रोजगारीका सिलसिलामा कुवेत रहेको थाहा भएको थियो। अन्तर्राष्ट्रिय स्तरमा खोज तलास र पक्राउ गर्न नेसनल सेन्ट्रल ब्युरो एनबीसी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट गएको असोज 11 गते उनी विरुद्ध रेड नोटिस जारी गरिएको थियो। घटनाका विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। कानूनी व्यवसायी पुरुषलाई हनी ट्र्यापमा पारेर पैसा असुलेको अभियोगमा धरौटीमा छुटेका होराहीका 3 महिलालाई दाङ जिल्ला अदालतले कैद र जरिवानाको फैसला सुनाएको छ। दाङका तत्कालीन प्रहरी प्रमुख काबिल प्रहरी अफिसर सुरेश काफ्लेले हनी ट्र्यापमा पारेर पैसा असुलेको अभियोगमा 3 महिलालाई मुद्दा चलाएको बताउनु भएको छ। होटलमा खाजा खान बोलाएर बलात्कारको मुद्दा हाल्ने धम्की दिई 18 लाख असुल्ने 3 महिलालाई दाङ जिल्ला अदालतले जनही 1.5 वर्ष कैद र जरिवाना गर्ने फैसला गरेको अदालतका तहसिलदार निरञ्जन बाबु पाण्डेले बताउनु भएको छ। उनीहरूले सुरुमा 50 लाख रुपियाँको बार्गेनिङ गरेको र अन्तिममा 18 लाखमा कुरा मिलाएको यसअघि प्रहरी अनुसन्धानबाट खुलेको थियो। ती महिलाबाट 17 लाखको चेक पनि प्रहरीले बरामद गरेको थियो। उनीहरू विरुद्धको मुलुकी अपराध संहिता 2074 को ठगी आपराधिक विश्वासघात कसुरको दफा 253 को उपदफा 1 र 2 बमोजिम कसुर गरेको अभियोगमा मुद्दा दर्ता गरी प्रहरीले अनुसन्धान गरेको सरकारी वकिल मार्फत अदालतमा मुद्दा चलेको थियो। विश्व हिन्दू परिषदले जनकपुर धाममा 21 जोडी वर वधुको निशुल्क विवाह गराएको छ। जनकपुर धामको जानकी मन्दिरमा सोमबार बेलुका सामूहिक विवाहको कार्यक्रम सम्पन्न भएको परिषदका अध्यक्ष सन्तोष शाहले जानकारी दिनुभएको छ। विवाह पञ्चमीको अवसर पारेर जनकपुर धाममा भएको महोत्सवमा सामूहिक निशुल्क विवाहको आयोजना गरिएको थियो। सामूहिक शुभ विवाहका लागि लगन आवश्यकता नभएका कारणले शुभ विवाहको आयोजना गरेको परिषदले जनाएको छ। विवाहमा बेहुला र बेहुलीका लागि आवश्यक पर्ने कपडा, एक थान पोते सहितका सबै सामग्री परिषदले निशुल्क रूपमा उपलब्ध गराएको अध्यक्ष शाहले बताउनु भएको छ। गरिब तथा विपन्न वर्गका बेहुला बेहुलीको छनौट गरी सामूहिक विवाह भएको हो। यसैबीच जनकपुर धाममा अन्नबाट सीताराम स्वयंवरको आकृति बनाएका भारत उत्तर प्रदेशका कलाकार सतीश गजुरेलले पनि सामूहिक विवाह कार्यक्रममा स्वयंवर गर्नु भएको छ। भरतपुर महानगरपालिका 1 आपटाडीबाट करिब 380 किलो अवैध लागु औषध गाँजा सहित 2 जनालाई मंगलबार बिहान प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत सम्बल बस्ने 45 वर्षीय अनिल गिरी, सोही ठाउँ बस्ने 30 वर्षीय राजपाल रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरीले JS 02 W 9631 नम्बरको भारतीय ट्रकलाई जाँच गर्ने क्रममा ट्रकको अगाडि क्याबिनमा फल्स बटम बनाई लुकाई छिपाई 28वटा पोकामा राखेको उक्त परिमाणको गाँजा फेला पारी चालक अनिल र सहचालक राजपाललाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। मकवानपुर प्रहरीले 1200 किलो प्याज सहित गाडी नियन्त्रणमा लिएको छ। मंगलबार बिहान करिब 4:45 बजे हेटौडा उपमहानगरपालिका 15 रातोमाटेबाट उक्त गाडी नियन्त्रणमा लिएको बागमती प्रदेश प्रहरी कार्यालयले जानकारी गराएको छ। प्याज लोड गरिएको म प्र 03001 च 7780 नम्बरको बोलेरो पिकअप गाडी सर्लाहीबाट काठमाडौँतर्फ आउँदै थियो। उक्त प्याजको बिलमा 12 किलो र मूल्य 55,800 रुपियाँ उल्लेख रहेको प्रहरीले जनाएको छ। बिलका विषयमा शंका लागेर प्याज सहित गाडीलाई नियन्त्रणमा लिई प्रहरी चौकी रातो माटेमा राखिएको जानकारी गराइएको छ।
पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान एआईबाट भाषण गर्ने पाकिस्तानका प्रथम नेता भएका छन्। हाल जेलमा रहेका खानले आफ्नो पार्टीको कार्यक्रममा सम्बोधन गर्न 4 मिनट लामो भाषण गर्न पुग्ने लेख लेखेर दिएका छन्। उनको लेखलाई उनको आवाजमा एआईले भाषण गरेर सार्वजनिक गर्यो। त्यो भाषण उनको राजनीतिक सभामा प्रयोग भयो। आइतबार राति उनको एआई भाषण सार्वजनिक भएको अल जजिराले उल्लेख गरेको छ। अल जजिराका अनुसार खानको सम्बोधन 50 लाख जनता माझ पुगेको थियो। अमेरिकी समाचार संस्था एपीका अनुसार खानको भाषण एआईबाटै भएको उनको दल पार्टी आईले उल्लेख गरेको छ। एपीले खानको दल प्राविधिक रूपमा धेरै बेजोड भएको र उनी सबैभन्दा लोकप्रिय विपक्षी दलको नेता भएको समेत बताएको छ। उत्तर पश्चिम चीनको गान्सु प्रान्तमा सोमबार राति भएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 116 पुगेको छ भने 220 जना घाइते भएका छन्। चिनिया अधिकारीका अनुसार गान्सु प्रान्तमा मध्यराति 6.2 म्याग्निच्युडको भूकम्प गएको हो भने छिमेकी प्रान्त छिङहाङमा पनि धक्का महसुस भएको छ। भूकम्पको तीव्रता 5.9 र गहिराई 10 किलोमिटर रहेको अमेरिकी भूगर्भ संरक्षकले जनाएको छ। अहिले राहत तथा उद्धार कार्य जारी रहेको छ। सरकारी संचार माध्यम चिन्हाका अनुसार गान्सुका 86 जनाको मृत्यु भएको छ। उद्धारकर्मीहरूले भत्किएका भवनहरूको भग्नावशेषबाट मानिसहरूलाई निकाल्ने प्रयास गरिरहेका छन्। गाउँमा बिजुली र खानेपानी अवरुद्ध भएको छ। प्रान्तीय अग्नि तथा उद्धार विभागले 88 दमकल, 12 खोज तथा उद्धार कुकुर, 10,000 भन्दा बढी उपकरण सहित 580 उद्धारकर्ता विपद क्षेत्रमा पठाएको छ। रेलवे प्राधिकरणले भूकम्प क्षेत्रबाट गुज्रने यात्रु र मालवाहक रेलहरू बन्द गरेको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।